खाली काखमा राख्यो बस्यो। तिमीहरू खुर्कन खाना खान आऊ त।
किन मम्मी हजुरबालाई जहिले पनि ढोक्ने, हजुरबासँग बसेको देख्नै नसक्ने। किन मम्मी हजुरबालाई जहिले पनि ढोक्ने, हजुरबासँग बसेको देख्नै नसक्ने। मम्मी नगर्नुहोस् घात, हजुरबाबा रोएको देखि देखि मम्मी खान्न मैले भात। हजुरबाबा रोएको देखि देखि मम्मी खान्न मैले भात। हजुरबाबा रोएको देखि देखि मम्मी खान्न मैले भात।
हुनुहुन्छ हजुरआमा घरधरी जहिले नि, उहाँहरूलाई नदिए त केही खान्न मैले नि। हुनुहुन्छ हजुरआमा घरधरी जहिले नि, उहाँहरूलाई नदिए त केही खान्न मैले नि। बाबा नगर्नुहोस् घात, हजुरआमा रोएको देखि देखि बाबा खान्न मैले भात। हजुरआमा रोएको देखि देखि बाबा खान्न मैले भात। हजुरआमा रोएको देखि देखि बाबा खान्न मैले भात।
ए हामीलाई अफिस जान ढिला भइसक्यो, बाबु नानीलाई स्कुल जान ढिला भइसक्यो। अब तपाईँहरू त घरमै बस्ने मान्छे, पछि बनाएर खाँदा भइहाल्छ नि। कस्तो न्यु खोज्नुहुन्छ क्या तपाईँहरू? ए तपाईँहरूले यो घरमा बस्ने मन छैन भने नि जहाँ जाँदा पनि हुन्छ। गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भने यही हो। ढिलो भइसक्यो।
कस्तो चलन आयो आफ्नै सन्तान दुष्ट बन्ने, हुर्काई बढाइ गरेपछि आफै भयौँ भन्ने। कस्तो चलन आयो आफ्नै सन्तान दुष्ट बन्ने, हुर्काई बढाइ गरेपछि आफै भयौँ भन्ने। दैव नगर्देऊ घात, आफ्नो घरबास छोडेसी कहाँ गएर हामीले काट्ने होला रात। आफ्नो घरबास छोडेसी कहाँ गएर हामीले काट्ने होला रात। आफ्नो घरबास छोडेसी कहाँ गएर हामीले काट्ने होला रात।
साना छौन्जेल दुःख पाउँछन् भन्दै हुर्काएको, यही सजाय भोग्न रहेछ छोरो फुर्क्याएको। साना छौन्जेल दुःख पाउँछन् भन्दै हुर्काएको, यही सजाय भोग्न रहेछ छोरो फुर्क्याएको। दैव नगर्देऊ घात, आफ्नो घरबास छोडेसी कहाँ गएर हामीले काट्ने होला रात। आफ्नो घरबास छोडेसी कहाँ गएर हामीले काट्ने होला रात। आफ्नो घरबास छोडेसी कहाँ गएर हामीले काट्ने होला रात।
हे भगवान, यो बुढाबुढीहरूले जति गरे पनि जस नपाइने रहेछ। अहिले मैले साथ नदिएको भए त्यही गाउँको चुइले घरमा बस्नु पर्थ्यो, बुझ्नुभयो? यो महला बस्न मन छैन भने आफ्नो बाटो लागे हुन्छ। तिमीहरूको स्कुल जाने बेला भइसक्यो, मेरो अफिस जाने बेला भइसक्यो। खाना खाना आउनु चुप लागेर। बाबु आऊ त खाना खान, छोरी आऊ त।
हामीलाई मात्रै खाउ खाउ बाबु भन्दै मिठो खुवाउने, किन मम्मी बाबालाई जहिले रुवाउने। हामीलाई मात्रै खाउ खाउ बाबु भन्दै मिठो खुवाउने, किन मम्मी बाबालाई जहिले रुवाउने। मम्मी नगर्नुहोस् घात,
जान लाग्नु भएको?
हामी वृद्धाश्रम जान लागेको नानी।
मयूर, किन निराश भएको? रबिना, उहाँहरू त वृद्धाश्रम जान लाग्नु भएको रे नि। पाइन्छ र बाबा त्यहाँ मिठो मिठो खाना, बुढेसकालमा पर्ने हो र वृद्धाश्रम जान। पाइन्छ र बाबा त्यहाँ मिठो मिठो खाना, बुढेसकालमा पर्ने हो र वृद्धाश्रम जान। मेरो कलेजी खायो बुढेसकालमा हिँडेको देखेपछि बाबा रुन मन लाग्यो। बुढेसकालमा हिँडेको देखेपछि मामु रुन मन लाग्यो। बुढेसकालमा हिँडेको देखेपछि मलाई रुन मन लाग्यो।
यदि हाम्रो बाबुआमा भएको भए हामी कति धेरै माया गर्थ्यौँ होला है बुढो।
के गर्छौ त बुढी, हुनेलाई सस्तो नहुनेलाई कस्तो कस्तो भनेको यही हो।
जस्तो गर्यौ हामीले हजुरलाई त्यस्तै गर्यो डाँफेले मजुरलाई। जस्तो गर्यौ हामीले हजुरलाई त्यस्तै गर्यो डाँफेले मजुरलाई। त्यस्तै गर्यो डाँफेले मजुरलाई।
हजुरहरूलाई मन लाग्दी भनेको पाइयो सजाय ठोरी बनेको। हजुरहरूलाई मन लाग्दी भनेको पाइयो सजाय ठोरी बनेको। पाइयो सजाय ठोरी बनेको।
हो, यसरी नै आफ्ना भगवान रूपी बाबुआमालाई आफ्नै छोराछोरीलाई झैँ माया गरेर पाल्ने हो भने मैले यो वृद्धाश्रम किन खोल्नु पर्थ्यो?
सन्तानलाई हामीले जे सिकायो त्यही सिक्छन्। त्यसैले आफ्नो सन्तानको माया पाउनको लागि
पहिले आफ्ना बाबुआमालाई माया गरौँ। कि कसो?
एकदम ठिक हो।